बालुवा र गिटीले बनेको हिमाली सुख्खा उपत्यका र पठार क्षेत्र मुस्ताङमा कालीगण्डकी नदीको बीचमा नदीजन्य पदार्थ थुप्रिँदै गएपछि तटीय क्षेत्रका खेतीयोग्य जमिन र बस्ती संकटमा पर्न थालेका छन्। कालीगण्डकी नदीको क्षेत्रफल वर्षेनी बढ्दै जाँदा खेतीयोग्य जमिन र बस्ती संकटमा पर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। यसै विषयमा थप कुराकानी गर्न म्याग्दी संवाददाता घनश्याम खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। घनश्यामजी, जलवायु परिवर्तनले उपल्लो मुस्ताङमा वर्षा बढेको छ र बाढीले बालुवा तथा गेग्रान बगाउँदा तल्लो मुस्ताङमा थुप्रो लाग्ने क्रम पनि बढेको छ। बस्ती पनि जोखिममा परेको भन्ने समाचारहरू आइरहेका छन्। यसबारेमा थप जानकारी दिनुहोस् न।
धन्यवाद रूपाजी। अहिले मुस्ताङको पछिल्लो 20-25 वर्षदेखि मुस्ताङमा वर्षा हुने क्रम एकदमै तीव्र बढेको छ। यो औसत वर्षाभन्दा 3 गुणा 4 गुणासम्म बढी वर्षा हुने गरेको जल तथा मौसम विभागको तथ्याङ्कले पनि देखाएको छ। यो बालुवा नै बालुवाले भरिएको मरुभूमि जुन भूगोल हो मुस्ताङ, हिमाल पारीको जिल्ला मुस्ताङ, त्यसमा वर्षाको मात्रा बढेपछि, वर्षा एकदमै धेरै बढेपछि बहु जोखिमहरू त्यहाँ दोहोरिन थालेका छन् मुस्ताङमा। जस्तो मुस्ताङमा धेरै त्यही थासाङ अहिले जहाँ धेरै बालुवा थुप्रेको छ, माथि भिरालो ठाउँ छ, माथिल्लो क्षेत्र जुन भिरालो ठाउँ बालुवा नै बालुवा भएको भिरालो ठाउँमा बढी वर्षा भएपछि त्यसले बाढीको रूपमा बगाएर पानी ल्याउने र तल्लो क्षेत्र मुस्ताङको तल्लो क्षेत्र धेरै सम्म र फराकिलो फाँट परेको बगर छ, कालीगण्डकीको बगर, त्यो बगरमा आएर थुप्रिने। जब सम्म ठाउँ हुन्छ पानीले बगरलाई ढुङ्गा गेग्रानलाई बगाउन नसकेपछि त्यसमा डेब्रिजहरू थुप्रेको थुप्रेको भन्दा झन् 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 सतह खोलाको सतह माथि बढ्दै गएको स्थानीयहरूले बताएका छन् र त्यो रेकर्डहरू छ। त्यसमा अर्को के प्रमाण छ भने तटबन्ध 20 वर्ष अगाडि लगाएका तटबन्धहरू अहिले 4-5 मिटर तलसम्म भेटिएका छन्। जब त्यसलाई तटबन्ध लगाउने र नदी डाइभर्सन गर्ने भनेर काम गरे मान्छेहरूले बस्तीतिर नदी आएपछि त्यसलाई खोज्ने क्रममा 5 मिटर तलसम्म पहिला 20-25 वर्ष अगाडि लगाएका ग्याबिन जालीहरूको जुन तटबन्ध हो त्यो अहिले पुरिएको अवस्थामा त्यसरी फेला परेका छन्। अर्को पनि मुस्ताङमा बहु जोखिम कसरी बढिरहेको छ भने यही थासाङ गाउँपालिका जहाँ धेरै जोखिम छ, जोमसोमको तल्लो खण्ड, त्यसमा गत वर्ष 2-3 पटकसम्म हिम पहिरोहरू गइरह्यो। अहिले बाढी पहिरो गत वर्ष कागबेनीमा पनि बाढी ठुलो बाढी पहिरो आएर ठुलो वितरणा मचायो भने तापक्रम वृद्धि भएर कारणले त्यहाँका रोग किरा र रोग किरा बढ्ने र त्यहाँको स्याउ खेती पनि पहिला भइरहेको ठाउँबाट माथि सर्ने पनि भएको छ। यसले एकैपटक जलवायु परिवर्तनका कारणले मुस्ताङमा तीनवटा खालका जोखिमहरू, एउटा हिउँको ग्लेसियरहरू पग्लिने, हिमालहरू पग्लिने क्रम तीव्र छ भने वर्षा बढेको कारणले बाढी पहिरो आउने क्षति गर्ने मात्र होइन, तल्लो तटीय क्षेत्रहरूको नदीको सतहको पनि बढेर त्यो नदी सतह बढेर पानी कता जाने, खेतीतिर जाने, कति ठाउँमा सिपेज हुने, बगरभन्दा माथि के अरे खेतीयोग्य जमिनभन्दा माथि खोला भएपछि त्यहाँको पानी खेतीमा जाने, जसले सिमसार बन्ने, खेतीयोग्य जमिन सिमसार बन्ने, कति ठाउँमा कटान गरेर त्यहाँको स्याउ बगाने, कटान गरेर लैजाने, मार्फा टुक्ची क्षेत्रमा त्यो सबैभन्दा बढी जोखिम छ भने कतिपय ठाउँमा तापक्रम बढेको कारणले खेती पनि परम्परागत रूपमा हुँदै आएको खेती पनि नष्ट हुने अहिले क्रम त्यहाँ देखिएको छ।
हजुर घनश्यामजी, जस्तो कि कालीगण्डकी नदी किनारामा अवस्थित अन्य यहाँले भन्नुभयो थासाङ गाउँपालिका, अन्य कुन कुन गाउँमा कालीगण्डकी नदी बस्ती पस्न थालिसकेको छ, त्यसमा यो जोखिम न्यूनीकरणको लागि अब कस्तो कार्यहरू भइरहेका छन् अथवा हुनुपर्छ त?
अहिले मध्य मुस्ताङलाई तिनवटा भागमा बाँडिएको छ। एउटा छुक्साङदेखि माथिल्लो मुस्ताङ, उपल्लो मुस्ताङ भनिन्छ, तल्लो मुक्तिनाथदेखि तल कागबेनी छुक्साङ क्षेत्रलाई मध्य मुस्ताङ र जोमसोमदेखि तलकोलाई तिन तल्लो मुस्ताङ भनेर बुझिन्छ। त्यो कागबेनीदेखि माथि छुक्साङ, ताङबे लगायतका क्षेत्रमा कालीगण्डकी नदीले कटान गरिरहेको छ। पानीको माथि उपल्लो मुस्ताङमा वर्षा बढेको कारणले त्यहाँबाट आउने बाढीले तल्लो तटीय क्षेत्र, तल्लो क्षेत्रमा आएर खास गरी छुक्साङ, कागबेनी, के अरे ताङबे लगायत ठाउँमा नदी कटान गरिरहेको छ। त्यो कटानले पनि बगाएर ल्याएको वर्षालाई जोमसोमदेखि तल मार्फा, ठिनी, टुक्चे, तल कोवाङ, लेटेसम्मको जुन बस्ती छ, सौरू लगायतका बस्तीहरूलाई त्यसले पुर्दै लगेको छ। त्यो ठुलो त्यसमा एकदमै धेरै फराकिलो भएर कालीगण्डकी बगेको छ। माथिको गेग्रान ल्याएर त्यहाँ थुप्रिने गरेको कारणले अहिले मान्छेहरू तटबन्धको सबैभन्दा उत्तम छ, उनीहरूको बनाएका छ भने सकेसम्म त्यहाँको गेग्रान कुनै मेसिनहरूले अरूले निकालेर कालीगण्डकीको डाइभर्सन गरिदिन सक्न पाए सबैभन्दा बेटर हुन्थ्यो। त्यहाँ डेब्रिज धेरै भयो, डेब्रिज भएर लैजाने ठाउँ भएन, कसरी लैजाने कहाँ लैजाने भन्ने पनि भएन। त्यो डेब्रिजलाई व्यवस्थापन गर्ने कुनै विकल्पहरूको खोजी गर्न सके हामी सुरक्षित हुन्थ्यौँ भन्ने स्थानीयको भनाइ छ।
हजुर, यो खेती योग्य जमिन र बस्ती कटान रोक्न वर्षेनी जुन ग्याबिन जाली भर्ने काम पनि भइरहेको छ, त्यो पनि प्रभावकारी नभएको हो।
त्यो भर्यो एक वर्ष भर्यो, त्यो 2 वर्ष 3 वर्षमा त्यो जति अग्लो ग्याबिन भरे पनि पुरिने भयो कि जति थप्यो त्यसमाथि माथि थप्दै थपिँदै गयो, त्यो चाहिँ थपिँदै गएर ग्याबिन पानीको सतह त ग्याबिनबाट भित्र छिरेर खेतीयोग्य जमिनमा पानी निक्लियो र पानी सिमसारको रूपमा खेतीयोग्य जमिन सिमसार भने बस्ती जोगिएको ठाउँमा खेती जहाँ छ त्यसमा ग्याबिन त लगायो, उता सतह बढ्दै खोलाको सतह बढ्दै गएपछि त्यो सतह कहाँमा आइपुग्यो भने पानी उता बढेपछि ग्याबिनको जालीभित्रबाट पानी छिरेर खेतीयोग्य जमिनमा आएर त्यो सिमसारको रूपमा परिणत भयो। जुन सिमसार हुँदा त्यहाँको स्याउबारीलाई पानी जहिलेसुकै भिजिरहँदा पनि खेती राम्रो भएन, खेती गर्न नसकिने बन्यो, खनजोत गर्न नसकिने बन्यो र त्यसले खेतीयोग्य जमिनलाई पनि सिमसारको रूपमा परिणत गरिदियो। त्यस्तो समस्या छ।
हस्, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो म्याग्दीका संवाददाता घनश्याम खड्का। हामीलाई विशेष गरेर जलवायु परिवर्तनले गर्दा अहिले हिमाली भेगहरूमा हामीले हिमालहरू पग्लिँदै गएको देखि नै रहेका छौँ। सेतो हिमाल कालो हुन थालेको छ। विशेष गरेर उहाँले मुस्ताङमा कालीगण्डकी नदीको बीचमा जुन गिटी बालुवाहरू थुप्रिँदै गएको छ, यसले गर्दा त्यहाँका बस्तीहरू सङ्कटमा पर्न थालेका छन्। यो सङ्कटबाट बच्नको लागि के गर्नुपर्छ लगायतका विषयमा हामीलाई कुराकानी गर्दै हुनुहुन्थ्यो।